स्वागत छ नेप्से अपडेटमा। आज अक्टोबर 16 बुध बिहिबार र आज मार्केट विकली पनि क्लोज भएको छ र तिहार अगाडि अब एउटा दिन एक दिन छ, त्यसपछि अब सबै तिहार पछि हुन्छ है। र हिजोकै भोल्युमको तुलनामा छ ठ्याक्क कि अलिकति कम पनि छ होला, अलिकति कमै छ होला जस्तो लाग्छ कि धेरै छ, मैले हेर्नुपर्ने हुन्छ। सो अलिकति धेरै देखिन्छ हिजोको भोल्युमभन्दा अलिकति स्लाइटली है, जे होस् एउटै भन्दा पनि हुन्छ, तपाईँले भोल्युम एउटै नै छ भन्दा पनि हुन्छ है। भोल्युम त एउटै छ है, तर मैले के भनेको छु भने 24, अहिले म तपाईँलाई विकलीमा देखाउँछु ल, तर यहाँ मैले डेमा तपाईँलाई देखाउनु कारण के भने नि, तपाईँले यहाँ डाइभर्जेन्स देख्नुहुन्छ एउटा, यहाँ हेर्नु है त, तपाईँले विकलीमा पनि देख्नुहुन्छ, डेमा पनि देख्नुहुन्छ है त, त्यो देखाउँछु ल। अनि तपाईँलाई की लेभल पनि देखाइन्छु म, कुन की लेभल मैले भनेको की लेभल पनि देखाउँछु ल। र आज पनि त्यही की लेभलबाट फर्केको छ, तपाईँलाई देखाउँ है। यो हेर्नु, यो लो र यो लो जोइन गर्नुभयो भने हेर्नु त, तपाईँले त्यो तल देख्नुहुन्छ, अनि यताको लो लोलाई जोइन गर्यो भने हेर्नु त, सो हेर्नु यो आरएसआई तल आउन मानेको छैन। जब हेर्नु यो प्राइस तल आइरहेछ तर आरएसआई तल आउन मानेको छैन, भन्नु खोजेको अब माथि जाने सङ्केत गरिरहेछ। यसलाई चाहिँ भन्छ बुलिस डाइभर्जेन्स भन्छ, बुझ्नुभयो? किन आरएसआईलाई माथि देखाइरहेछ तर प्राइसले चाहिँ के गरिरहेछ, प्राइस चाहिँ तल आइरहेछ, आरएसआई चाहिँ माथि गइरहेछ, यो चाहिँ बुलिस डाइभर्जेन्स भन्छ है त। र बेरिस डाइभर्जेन्स पनि हुन्छ, जस्ट उल्टो हुन्छ। म कुनै बेला तपाईँलाई देखाउँला, अहिले देखेँ भने म भन्छु है त। तर हामी के गर्यौँ भने विकलीमा गएर हेरौँ त, विकलीमा इम्पोर्टेन्ट हुन्छ। आज विकली मार्केट क्लोज भएको छ, सो विकलीमा गएर हेरौँ, यसलाई म हटाउँछु एकछिन है। यसमा डाइभर्जेन्स भएको छ देखिन्छ है त। सो विकलीमा एज मैले तपाईँलाई पहिले नै भनेको थिएँ, यो की जोन स्पेसली जुन यो जेन्जीको आन्दोलनपछि फर्केको छ नि, त्यही जोनबाट फर्केको छ जुन पहिले फर्केको छ। पहिले चाहिँ एक वर्ष अगाडि जब एमालेको सरकार बन्यो त्यो सर्त बढेको छ नि, त्यसपछि यसले बटम बनाएको थियो, त्यही बटममा अस्ति जेन्जीको आन्दोलन पनि यहीँ फर्केको छ है। र यो एकदम 2470देखि 2480 एकदम की जोन हो यो है, यसमा ठुलो सपोर्ट देखिन्छ। र आज पनि मार्केट चाहिँ आज 79सम्म आएको थियो, 2479सम्म आएको थियो, देखेको थिएँ मैले, त्यसपछि माथि गएको छ है त। र तपाईँले हेर्नुभयो भने यो की जोन एकदम की जोन है, आज पनि की जोनलाई रेस्पेक्ट गरेको देखिन्छ। र अर्को हेर्नु, यसमा डाइभर्जेन्स देख्नुहुन्छ तपाईँ, यसलाई म हटाउँछु एकछिन, र यो लो लोलाई जोइन गरिदिनुहोस् दुइटालाई है, र यो लो लोलाई जोइन गर्नुहोस् हो। यहाँ पनि तपाईँ के देख्नुहुन्छ नि, डाइभर्जेन्स देख्नुहुन्छ है। तिहारपछि बढ्ने चान्स छ है। अब आन्दोलन भन्ने पनि सुन्दैछु म, आन्दोलन हुने, कसले आन्दोलन गर्नेले, लगानीकर्ताले पनि काठमाडौँ आएर के अरे गर्नेले आन्दोलन, दिपेन्द्र अग्रवालको स्क्रिप्टमा आज पनि अनलाइन आएर भन्दै हुन्थ्यो है, तिहारपछि आन्दोलन गर्ने भनेर। सो अब कतिवटा आन्दोलन हुन्छ, त्यसले चाहिँ मार्केटले इम्प्याक्ट पार्छ। र मलाई लाग्छ 2470देखि 2480 मार्केट चाहिँ झर्दैन, तर एक्सट्रिम कन्डिसन आयो भने चाहिँ झर्छ फेरि है। अब त्यस्तै पहिले जस्तो आन्दोलन भयो र उग्र बन्न थाल्यो भने चाहिँ यो लेभल ब्रेक हुन्छ, नभए यो लेभल ब्रेक हुन गाह्रो छ है, त्यत्तिकै सितिमितिमा ब्रेक हुँदैन जस्तो लाग्छ मलाई। ओके, सो डाइभर्जेन्स देखिन्छ। र यहाँ तपाईँहरू कमेन्ट पनि म सर लिइहाल्छु। सिवाइसिएललाई भन्नु, सिवाइसिएललाई यो जोनमा एकुमुलेट गर्दा हुन्छ, यसले ल उहाँले चाहिँ सिवाइसिएल चाहिँ यो जोनमा एकुमुलेट गर्दा हुन्छ भनेर सोध्दै हुन्छ। सिवाइसिएल हामी विकली नै हेर्छौँ, माइक्रो फाइनेन्सहरू सबै प्रायः राम्रै हुन्छन्। सिवाइसिएल हेर्नुभयो भने नि यसो हेर्दा यो एकुमुलेसन भएको जस्तो पनि देखिन्छ, किनभने एउटै रेन्जमा खेलिरहेको छ क्या, कुनै स्टक एउटै रेन्जमा खेलेको छ भने त्यो एकुमुलेसन हुने चान्स धेरै हुन्छ। तपाईँ हेर्नुभयो भने स्टकलाई हेर्नु एउटै रेन्जमा खेलिरहेको छ, यहाँ हेर्नुभयो भने एउटै रेन्जमा खेलेको देखिन्छ, हेर्नु त यो रेन्जमा खेलेको देखिन्छ। सो यसलाई म त्यसैले म के गर्छु भने सिवाइसिएल लेख्छु र 1 इयरको होल्डिङमा हेर्छु। प्रायः चाहिँ के हुन्छ, यस्तो रेन्जमा खेलेको देख्नुभयो भने यहाँ प्रायः एकुमुलेसन भएको हो कि जस्तो सङ्केत हुन्छ क्या है। अब 100% त होइन, तर प्रायः हुने गरेको छ। तर यसको केसमा अब तपाईँले किन्ने जोन खोज्दै हुनुहुन्छ भने, यो किन्नेको लागि तपाईँले खोज्दै हुनुहुन्छ भने हो यो जोनमा के हो, तपाईँले जोनमा यो लोवर लाइनको जोन छ नि टच भएको, यसलाई किन्ने हो है। अब अहिले त यो जोनलाई रेस्पेक्ट गरेको पनि देखिन्छ, हेर्नु यो जोनतिर छ हो। सो अहिले तपाईँले बाई जोनमै हुनुहुन्छ हुन चाहिँ है। अब यो तलको आयो भने डिस्काउन्टेड रेटमा पाउनुभयो, माथि नै किन्नुभयो भने डिस्काउन्ट पाउनु भएन, त्यही कुरा त फरक छ है। र सिवाइसिएलको एक वर्षको हेरौँ, सो एक वर्षको हेर्दाखेरि त देखिँदैन फेरि है। मैले भने नि सबै स्टकमा यस्तै यो के अरे रेन्ज बाउन्ड खेल्दैमा एकुमुलेसन हुन्छ भन्ने छैन, प्रायमा चाहिँ एकुमुलेसन हुन्छ।
तर यसमा चाहिँ एकुमुलेसन भएको जस्तो देखिँदैन, किनभने यत्रो छैन, थुप्रै भयो एकुमुलेसन भएको। हेर्दा यहाँदेखि एकुमुलेसन भएको छ, कहिलेदेखि हेर्दा 2024 मार्चदेखि एकुमुलेसन भएको छ, ठुलो टाइममा एकुमुलेसन भएको देखिन्छ यो होइन। तर सरी साइडवेजमा हिँडेको देखिन्छ ठुलो ठुलो टाइम फ्रेममा, तर एकुमुलेसन चाहिँ भएको देखिँदैन हेर्नु ओके। सिआइसिएल फन्डामेन्टल पनि स्ट्रङ होला हौ, फन्डामेन्टली स्ट्रङ। अब एउटाले मलाई सोध्दै हुन्थ्यो कस्तो खाले कम्पनीमा इन्भेस्ट गर्ने, हेर्नुहोस् जुन कम्पनीले ब्याङ्कभन्दा धेरै बोनस दिन्छ त्यही कम्पनीमा इन्भेस्ट गर्ने। सो यसले 2 वर्ष दिएको रहेछ। एन्ड यसको फाइनेन्सियल हेर्नु त, सो फाइनेन्सियल पनि राम्रो छ, हेर्नु फाइनेन्सियल राम्रो रहेछ। प्राइस यति छ, अब सायद लो क्यापमै गरिन्छ जस्तो लाग्छ मलाई यो। यसको मार्केट स्ट्रक्चर हेर्नुभयो भने 1 10 100 1000 10,000 लाख 26 लाख फ्लोटिङ सेयर 26 लाख रहेछ यसको है। वाट्स एसजिएलआइसी, यो सायद यो लाइफ साइन्स के अरे लाइफ इन्सुरेन्स होला एसजिएलआइसी। सो यसले बोनस चाहिँ दामी दिन्छ क्या यसले, यहाँ त तपाईँलाई देखाउँला, यसले राम्रो बोनस दिन्छ। ल हेर्नु 20% 35% बोनस दिएको छ है। तर अहिले त तपाईँ सबैले भन्न सक्नुहुन्छ यो के छ, डाउन ट्रेन्डमै छ भनेर सबैले केटाकेटीले पनि भन्न सक्छ है। तपाईँलाई डिसेबल गर्छु ल यसलाई। ल हेर्नु यो पुरै डाउन ट्रेन्डमा छ हेर्नु त, यो भनेको डाउन ट्रेन्ड हो यसरी। ल हेर्नु यो भनेको के हो, डाउन ट्रेन्ड हो। तपाईँले किन्ने भनेको स्टक किन्ने भने यहाँ यो जोन भनेको सेलिङ जोन हो सबै। अब यहाँ तल आयो नि मान्छेले यहाँ किन्छन्, आउँदैछ अनि फेरि माथि गएपछि बेच्छन्, यस्तो यो डाउन ट्रेन्ड हो है। अब अप ट्रेन्ड भएपछि कस्तो हुन्थ्यो, अप ट्रेन्ड चाहिँ यस्तो हुन्थ्यो, यसरी माथि जान्थ्यो हो। यो चाहिँ अप ट्रेन्ड हो, यसरी डाउनमा आयो भने डाउन ट्रेन्ड भयो, यो डाउन ट्रेन्डमा देखिन्छ है। सो तपाईँले किन्ने जोनमै आउँदैछ यो हेर्नु ओके। यो भनेको किन्ने जोन हो यहाँ चाहिँ। जस्तै पहिले जेन्जीको आन्दोलनदेखि कहाँदेखि फर्क्यो, 384देखि फर्क्यो नि, त्यही 384 380देखि 390 बाइङ जोन हो यसको। एनडिपी बाई गर्न मिल्छ। अब आरएसडिसी हेरौँ न यता, आरएसडिसी, अब आरएसडिसी बाई गर्न मिल्छ भनेर सोध्नुहुन्छ साथीले। अब हेर्नुहोस् यहाँ हेर्नु, यो पहिलेको यो एउटा लेभल थियो नि त्यसलाई ब्रेक गरेको छ हेर्नु त, यो एकदम की लेभल हेर्नु एउटा हो, यो एकदम की लेभल हो, यसलाई चाहिँ ब्रेक गरेको देखिन्छ, तल आएको छ है। अब त्यसपछि यो जोनलाई ब्रेक गरेपछि यो भनेको कति 635को जोनलाई ब्रेक गर्यो। अब त्यसपछि मेन इम्पोर्टेन्ट भनेको जोन चाहिँ यो हो, जब अस्तिको वर्ष बढेर गयो एक वर्ष अगाडि ठ्याक्क आएको थियो नि बटम, यही जोनमा हो होइन। अब तपाईँले किन्ने जोन भनेको यही हो। अब मलाई जहाँसम्म लाग्छ तपाईँले किन्ने जोन यही हो। आरएसडिसीको फन्डामेन्टल केही अब भित्रै कम्पनीमा केही प्रब्लम छ भने चाहिँ यो घट्छ, नभए यो यहीँबाट फर्किन्छ है। यहाँ पहिले पनि फर्केको छ, यहाँ दोस्रो चोटि फर्केको छ, त्यसपछि फर्क्यो अनि अहिले आइरहेछ है। अब फर्किन भने फर्किने चान्स छ ओके। सो किन्ने जोनमै आएको छ जस्तो देखिन्छ। र यसलाई अब आरएसआई हेर्नु त, आरएसआईमा यो लो र यो लोलाई जोइन गर्दाखेरि डाइभर्जेन्स देखिँदैन, छैन डाइभर्जेन्स ओके। सो तपाईँले किन्ने जोनतिरै आइरहेछ यो आरएसडिसी। र अर्को भन्दै हुन्थ्यो कुन रे एनएडिपी, यो चाहिँ एनएडिपी चाहिँ के छ हेर्नु त। सो एनएडिपी पनि हेर्नु भने डाउन ट्रेन्डमा छ। मैले डाउन ट्रेन्ड अघि भनेको थिएँ तपाईँलाई, डाउन ट्रेन्ड भनेर कसरी थाहा पाउने हेर्नु त, यो तल जोइन गर्नुभयो भने तल आउँछ, अनि यता जोइन गर्नुभयो भने यो तल आउँछ। सो यो केस भनेको चाहिँ डाउन ट्रेन्ड हो है, यसरी डाउन ट्रेन्ड यहाँ आयो। अब यो जोनमा आएको छ होइन, अब तपाईँले किन्ने जोनमा आएछ यो। सो तपाईँले किन्ने भनेको यही हो है, किन्ने जोनमा आएको छ। अब हेर्नुहोस्, अब पर्सि, अब तिहारपछि खुल्छ, अब एक दिन खुल्छ सायद, भोलि त पनि अब पर्सि आइतबार खुल्ला, आइतबार पनि त्यति साह्रो कारोबार हुँदैन। जति यहाँ आएर कारोबार भएको छ नि, कति भएको छ कारोबार, यही रेन्जमा आउँछ, यसकै रेन्जमा आउँछ, योभन्दा धेरै पनि हुँदैन, थोरै पनि होइन त, यसकै रेन्जमा आउँछ कारोबार। र अब तिहारपछि खुल्दाखेरि अब आन्दोलन भयो केही भयो भने अब तब ब्रेक हुन्छ हो। ब्रेक हुने भनेको यही हो, लो लेभलमा आएको छ नि, अब त्यस्तै एक्सट्रिम कन्डिसन भयो, आन्दोलनहरू अब चर्किने भयो, अब आन्दोलन हुने भयो भने मार्केटले रियाक्ट गर्छ, त्यसपछि यो तलै आउँछ फेरि है। तर अब आन्दोलन सान्दोलन केही पनि छैन भने यहीँबाट फर्किन्छ है। सन्तोष कोइरालाजी thank you. समाज लेख्नु पर्नेमा समाचार लेखेछ।
Please make this video for PPL RSA Sanbi for holding or selling. Okay, ल सानबी हेर्नु ल, सानबी मलाई पनि छ, मलाई चाहिँ आइपिओ परेको ल, 6वटा एकाउन्ट छ, 6वटा एकाउन्टबाट म आइपिओ गर्छु, परिहाल्छ एउटा न एउटा। सो आवरमा गएर हेर्नुपर्छ यसको, किनभने यसको डाटा छैन कि धेरै। ल हेर्नु, जहिले पनि कुनै पनि स्टक होइन आइपिओ छ भने नि कुनै स्टक माथि गएपछि यो अवश्य पनि कुनै ठाउँमा आउँछ है। यसले बटम, अब हामी चाहिँ यो ठाउँमा किन्ने होइन, यसलाई तल यो यहाँबाट हेर्नु त कति घट्यो कति घट्यो, ल म किन्छु भने नकिन्नु है, किन don't catch a falling knife भन्छ। सो यो यहाँ आएर नकिन्नु, किनभने हेर्नु घट्यो धेरै घट्यो नि, अब तपाईँले अब धेरै घट्यो अब बढ्छ होला भनेर किन्नु चाहिँ होइन। के हुन्छ भने कुनै पनि स्टक घटेपछि यसले बटम बनाउँछ भन्नु एउटा ठाउँमा आउँछ र फेरि माथि गएर त्यही ठाउँमा आउँछ यो। अब त्यसपछि चाहिँ प्रायः चाहिँ 100% त फेरि हुँदैन, फेरि प्रोबेबिलिटीको कुरा हो क्या, प्रोबेबिलिटी हुन्छ म्याथमेटिक्समा, प्रोबेबिलिटी हुन्छ, त्यही हो यहाँ पनि लाइकलीहुड म्याक्सिमम् यो यहीँबाट फर्किने चान्स धेरै हुन्छ, किनभने एकचोटि फर्केपछि दोस्रोचोटि पनि फर्किने चान्स हुन्छ, कुनै बेला तेस्रोचोटि आएर फर्किन्छ है, प्रायः यस्तै हुन्छ, जहिले चाहिँ हुँदैन, फेरि जहिले 100% भन्ने चाहिँ हुँदैन, नेपाल स्टकमा 100% हुँदैन। तपाईँ विचार गर्नु भने यो हेर्नु बटम बनाउने यहाँ आयो, बटम बनेको छ, अब त्यही रिजनमा आइरहेछ है, त्यही रिजनमा आएको छ। योभन्दा अगाडि यो बटनलाई टच गरेको छ भनेर हेर्नु त छैन, सिधै बटम हेर्नु घटेको छ यहाँ आयो, त्यसपछि फेरि बटम बनाउन यहाँ तल आयो, फेरि तल आयो बटम बनायो, सो बटम यहाँ भयो हो। अब तपाईँले बटम हो यो भनेर किन्नु भएको भए, यहाँ किन्नु भएको तपाईँ फस्नुहुन्थ्यो कि फस्नुहुन्थ्यो? 668मा तपाईँले किनेको भए अहिले कति आयो, 40मा आयो। सो स्टिल यो बटम हो त भनेर कन्फर्म भएको छैन, त्यसैले फेरि यहीँ आउँदैछ। अब यहीँ आएर यहीँबाट गयो भने चाहिँ ए बटम हो भने थाहा भयो है, र अर्कोचोटि यता आयो भने किन्ने हो है। सो बटम नभइकन हतार नगर्नु, सेयर बजारमा किन्नलाई कहिले हतार गर्नु हुँदैन। यो मैले आफ्नो एक्सपिरियन्स सुनाउँदैछु, पहिले पहिले म पनि गर्थेँ है, जुन जुन आइपिओ खुलेको हुन्थ्यो नि म के गर्थेँ सुन्नु है त, जुन कुनै आइपिओ खुलेको हुन्थ्यो अनि प्राइस सर्किटका सर्किट सर्किटका सर्किट हान्थ्यो नि, अनि अलिकति घट्ने बित्तिकै 100 रुपियाँ घट्ने बित्तिकै म किन्थेँ, सोच्थेँ ओहो धेरै घट्यो, 100 रुपियाँ भनेको धेरै हो नि त, त्यही स्टक 3 दिन अगाडि किन्न पाइँदैन थियो, अहिले 100 रुपियाँ घटिसक्यो भनेर किन्थेँ, अनि फेरि त तल तल आउँथ्यो। सो पहिला मलाई थाहा थिएन यस्तो कुरा है त। र अर्को के भन्नुभयो तपाईँले, अब 3-4वटा भन्नुहुन्छ साथी, एउटा पिपिएलको गर्छु ल, दुइटा मात्रै हो तपाईँको ल, पिपी अरूको पनि त भनिदिनु पऱ्यो नि। पिपिएलमा हेरौँ है त। सो पिपिएल चाहिँ विकमा गएर पनि हामी हेर्न सक्छौँ, किनभने यसको डाटा छ। पिपिएलमा गएर हेरौँ, पिपिएल। सो पिपिएलले चाहिँ हेर्नु त, अब पिपिएल त पुरै अस्तिको हेर्नु, यो आन्दोलन के अरे आन्दोलन हुन आएछ, यो एक वर्ष अगाडि चाहिँ एमाले सरकार हुँदाखेरि माथि गयो माथि गयो होइन, त्यो तल आयो। सो यो बटम थियो पहिले है, हेर्नु त यहाँ पनि पहिले चाहिँ थियो, यहीँबाट फर्केको थियो, तर यहाँबाट फर्के झऱ्यो, किन थाहा छ यो त्यही आन्दोलन, जेनजीको आन्दोलन। मैले त्यही भनेको छु, कुनै एक्सट्रिम कन्डिसन आयो भने चाहिँ यो ब्रेक हुन्छ, र यो 24 जुन मैले नेप्से भनेको छु नि यो पनि ब्रेक हुन्छ नि फेरि। अब आन्दोलन हुने भयो भनेपछि सेन्टिमेन्ट नेगेटिभ जान्छ र मार्केटले अगाडि नै रियाक्ट गर्छ, र रियाक्ट गरेपछि तल झर्छ, र सपोर्ट लेभल चाहिँ के हुन्छ, ब्रेक हुन्छ, त्यही ब्रेक भएको है। अब हेर्नु त यो यहाँसम्म आयो, फेरि यहीँ ठोकेर फेरि तल आयो हो, यो अब तल जाने सङ्केत गरिरहेको छ अहिले, पिपिएल तल जान्छ अलिकति है त। अब कहाँसम्म कहाँबाट फर्किन्छ भने त चान्स देखिँदैन, तर हेर्नु है त यहाँ अर्डर ब्लक त पहिले फिल भइसकेको छ, अर्डर ब्लक यहाँ थियो पहिले नै फिल भइसकेको छ, यहाँ टच गरेको छ, हेर्नु यहाँ टच गरेर माथि गइसक्यो। सो यहाँ अहिले अर्डर ब्लक छैन होइन, मेटिगेट भइसक्यो अर्डर ब्लकहरू। सो अब आउने भनेको यही जोनतिर हो, यही जोन जुन जोनदेखि उडेको थियो नि हेर्नु त, जुन जोनदेखि उडेको थियो अब आउने चान्स यही जोनमा आउँछ। ओके, युपिसिएल भनेको ओके, युएमएसएल र युपिसिएल, युएमएसएल युएमएचएलको एक वर्षको होल्डिङ हेर्ने है त। यता स्टक पनि हेर्दै जाउँ, तपाईँको म हेरिदिन्छु। अब ओ हेर्नु यहाँ यही अघि पनि भनेको थिएँ नि, कस्तो स्टक चाहिँ इन्भेस्टमेन्ट गर्ने भने जुन स्टकले चाहिँ प्रत्येक वर्ष यहाँ आउनुहोस्, कुनै एबिसिडी स्टक हेर्नुहोस्, एबिसिडी कुनै पनि स्टक, ल म अहिले तत्काललाई चाहिँ शिवम लिएँ है त, तत्काललाई तपाईँले एबिसिडी जुनै पनि स्टक लिनुहोस्। त्यसपछि के गर्नु भने इन्भेस्टमेन्ट हो नि त, तपाईँलाई अरू केही हेर्न आउँदैन भने पनि सिधै यहाँ आउनु डिभिडेन्ट, यो यसमा क्लिक गर्नु र प्रत्येक वर्ष त्यसको हिस्ट्री हेर्नु, प्रत्येक वर्ष त्यसले के गरेको हुनुपर्छ नि, त्यसले चाहिँ ब्याङ्कको भन्दा तपाईँलाई धेरै दिएको हुनु पर्यो। प्रत्येक वर्ष 3-4 वर्ष एटलिस्ट 4-5 वर्षको कुमुलेटिभ हेर्नु, त्यसले चाहिँ के गरेको हुनु पर्यो, एटलिस्ट ब्याङ्कको भन्दा धेरै दिएको हुनु पर्यो भने त्यस्तोमा तपाईँले लगानी गर्न सक्नुहुन्छ। त्यही स्टक छान्ने हो तपाईँहरूले इन्भेस्टमेन्टको लागि। ल यहाँ हेर्नु है त, युएमएसएलको, युएमएसएल चाहिँ 62 को छ, 29,28,000 किता छ। यसको एभरेज बाइङ प्राइस चाहिँ 482 छ है। अब युपिसिएल हेरौँ, एकछिन हुँदै हुन्छ। अनि एनएमसी किन्न सकिन्छ कि सकिँदैन? एनएमआइसी, ओके, एनएमआइसी किन्न उहाँले भन्दै हुन्छ यो स्टक किन्न सकिन्छ कि सकिँदैन भन्दै हुन्छ है। अब हेर्नुहोस् यहाँ के छ भने नि, यसले आइरहेछ तर यो बटम हो भने कन्फर्म भएको छैन है। एउटा कुरा याद गर्नुपर्ने, अझ एउटा कुरा भन्छु म तपाईँहरूलाई, यहाँ हेर्नु है त, जस्तै एउटा कुरा देखाउँछु म तपाईँलाई, जस्तै कुनै आइपिओ माथि गयो स्टक है, र अब यो तल आयो, यसरी तल आउँदै गयो है, र यो स्टक यो बटम हो भने यो एक दिन खेल्छ यहाँ पुरा एकछिन हेर्नु, खेल्छ यसरी अनि माथि जान्छ। यसरी पनि हुनसक्छ, कहिलेकाहीँ यस्तो पनि हुनसक्छ। यस्तो खालि यस्तो मात्र हुने भनेको होइन, मैले अघि यस्तो हुन्छ भनेको थिएँ, यहाँ आउँछ बटम बनाउँछ अनि यसरी माथि जान्छ भने नि, फेरि यहाँ आउँछ बटम बनाउन, यस्तो पनि हुनसक्छ, बुझ्नुभयो? तर यस्तो पनि हुनसक्छ, अब दुईटै कन्डिसन हुनसक्छ। तपाईँ यहाँ हेर्नु भने यहाँ एक दुई हप्ता खेलेको छ एउटा जोनमा होइन, 1 2 3 4 5, 5 हप्ता एउटा जोनमा खेलेको छ यसले खेल्न चाहिँ है। सो लगभग लगभग यस्तै छ कन्डिसन चाहिँ, यहाँ हेर्दाखेरि यस्तो कन्डिसन छ है। तर बटम यही हो भने चाहिँ कन्फर्म छैन, अझै खेलेको भए चाहिँ कन्फर्म हुन्थ्यो, तर खेलेको छैन। तर यहाँ के भन्छ भने भोल्युम र क्यान्डलले हेर्दाखेरि चाहिँ बाई सिग्नल दिएको देखिन्छ, बाई सिग्नल देखिन्छ। त्यसैले म आरएसएल आएर हेर्छु ल, आरएसएल आएर हेरौँ ल। ए सरी, म त उयो यसमा त भर्खर त आएको नि त, हुँदैन, यसको हुँदैन आरएसआई, यो भर्खर आएको स्टक हो कि, त्यसैले यहाँबाट हेरौँ है त। सो देखिँदैन, डाइभर्जेन्स देखिँदैन है, डाइभर्जेन्स यता गएर हेर्छु, डाइभर्जेन्स देख्नुहुन्न। सो स्टक चाहिँ यहाँदेखि डबल प्याटर्न बनाए जस्तो पनि देखिन्छ, यो प्याटर्नमा यहाँ चेक गरेको छ। सो यहाँ आज तल घटेको रहेछ एक घन्टामा, एक घन्टा अगाडि चाहिँ तल आएको थियो, तर फेरि यसलाई बाउन्स ब्याक गर्यो होइन। सो डेमा गएर हेरौँ, यहाँबाट डिसिसन गर्न सकिएन। सो हेर्नु बटम बनायो, फेरि यहाँ आयो, बटम भयो। अब हेर्नु यो फेरि हेर्नु त, यही रेन्ज यहाँ हेर्नुहोस्, यो के भयो, यो बटम बनाएँ नि मैले, तपाईँलाई के भनेको थिएँ अघि, हेर्नु यो आयो बटम, हेर्नु यहीँ टच गयो, फेरि माथि गएर फेरि यहीँ टच गर्न आयो बटम। यसले चाहिँ बटम बनाए जस्तो देखिन्छ, तर अझै कन्फर्म चाहिँ भएको छैन, 3-4 चोटि भएको भए चाहिँ हुन्थ्यो, तर अब यहाँबाट चाहिँ माथि गएको छ र क्यान्डल हेर्दाखेरि चाहिँ राम्रै क्यान्डल बनेको देखिन्छ, माथि जाने सङ्केत चाहिँ गरेको छ यसले, माथि जाने चान्स चाहिँ छ यसको है। र एउटा कुरा अझै एउटा कुरा मैले भन्न बिर्सेँ, यहाँ त भोल्युम हेर्नु, भोल्युम घटै घटै छ। जब कुनै क्यान्डल माथि जान गइरहेछ र भोल्युम घट्नु भनेको चाहिँ अलिक नराम्रो मानिन्छ फेरि। तर हामी केमा छौँ, 1 आवरमा, यसो डेमा छौँ। अर्को उहाँको हेर्नु ल, युपिसिएलको हेरिदिनु भने युपिसिएलको एक वर्षको होल्डिङ हेर्नुभयो भने त्यही त्यस्तो साह्रो देखिँदैन है त, छैन। साथीहरू मैले यसलाई जोशी र हेरिदिन्छु ल, एउटा जोशी उहाँको र जोशी हेरौँ ल। जोशी चाहिँ दिपेन्द्र अग्रवालको स्क्रिप्ट हो होइन। सो डेमा गएन, विकमा हेर्दा पनि जोशी त विकमा हेर्नु। अब विकमा हेर्दाखेरि चाहिँ यो यसले यहाँ हेर्नु त, यो हेर्नु यसरी तपाईँले ट्रेन्ड लाइन ड्र गर्न सक्नुहुन्छ, हेर्नु त हो, एक्ज्याक्टली तपाईँ यस्तो ट्रेन्ड लाइन ड्र गर्न सक्नुहुन्छ। हेर्नु मैले लोबाट तान्न खोजिरहेको छु, यहाँ लो भयो, यहाँ लो भयो, यहाँ पनि लो भयो होइन। सो यो जोन की जोनमै छौँ हामी, की जोनमा छौँ। के गरी यो ब्रेक गरिदियो भने, यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो भने यसको अझ इम्पोर्टेन्ट जोन भनेको यही हो, योभन्दा तल आउँदैन फेरि, याद गर्नु होला, योभन्दा तल आउँदैन है, योभन्दा तल चाहिँ आउँदैन है। यो 255 छ नि, 255 चाहिँ की जोन हो, ओके। सो यही जोनलाई टेकेर माथि गएको छ, किनभने जेनजीको आन्दोलन भएको थियो नि, यहीँ टेकेर माथि गएको छ है, र अहिले फर्किरहेछ। र जहाँसम्म लाग्छ यो हायर हाई बनाउन, हायर लो बनाउन आइरहेछ। यो हेर्दाखेरि चाहिँ यसो हेर्दा हायर लो बनाएर यसरी जान्छ जस्तो देखिन्छ है। र अर्को छ लास्ट है यो पिएमएसपिएल। सो पिएमएसपिएल हेरौँ ल, पिएमएसपिएलको हेरौँ।
सो पिएमएसपिएल तपाईँ बाई जोनमा छ, किनभने आज पनि यो हप्ता पनि लोवर विक बनेको छ, बाई जोनमा छ, किनभने हेर्नु त योभन्दा अगाडि यहीँबाट आएर फर्केको देखिन्छ, हेर्नु त धेरैचोटि फर्केको छ। सो तपाईँ अहिले बाई जोनमै हुनुहुन्छ है पिएमएसपिएलमा। साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।